देउवा दम्पति यतिखेर विदेशबाट नेपाल आउने कुरा चलिरहेको छ। केही दिन पहिला बालेन सरकारले इन्टरपोलबाट झिकाउने भनेको थियो, तर झिकाउन असफल भएको सरकार अब देउवा दम्पति आफै नेपाल आउने कुरो छ। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ र देउवा दम्पतिले अब सरकारलाई सघाउने भनेको छ अनुसन्धानका लागि, के भन्नुहुन्छ तपाईँ?
ठिक छ, सकारात्मक कुरा हो। पूर्व प्रधानमन्त्रीले अब जेनजी मुभमेन्ट लगतै त्यो खालको जुन एउटा घटना घट्यो, घटना घटेपछि उहाँहरू चाहिँ विशेष गरी चाहिँ के भन्दाखेरि चाहिँ अब स्वास्थ्य उपचारको निमित्त जानुभयो होइन। अब एक किसिमले चुनावको बेलामा पनि उहाँहरू आफ्नो मताधिकार पनि प्रयोग गर्नु भएन होइन। अब एक किसिमले गर्दा अब एउटा स्वास्थ्य उपचारको निमित्त भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यो के हो कुरा होइन, त्यो आधिकारिक रूपबाट अब त्यो विशेष गरी उहाँको परिवारभित्रकै कुरा भयो त्यो। अब अर्को एउटा पार्ट चाहिँ सरकारले जुन चाहिँ के हो भन्दा सरकारले जुन चाहिँ सम्पत्ति शुद्धिकरण को विषयमा जुन छानबिन गर्ने सन्दर्भमा विशेष गरी प्रधानमन्त्री तपाईँको चाहिँ के भन्दा शेरबहादुर देउवा र आर्जु देउवाको अन्नेसेसरी ढङ्गबाट उहाँहरूको चाहिँ के भन्दाखेरि सम्पत्ति देखियो भन्ने खालको कुराहरूमा एक किसिमले सरकारले त पहिला तपाईँहरूको उहाँहरूको घरको चाहिँ जुन चाहिँ के भन्दाखेरि जुन आगजनी तोडफोड जुन भएको थियो त्यसमा केही पैसाहरू देखिए, त्यसमा चाहिँ आगजनी भएको अथवा त्यसलाई चाहिँ एउटा सरकारले चाहिँ के भन्दाखेरि त्यसका जुन चाहिँ ऊहरूलाई चाहिँ डढेका नोटहरू अथवा विभिन्न रूपले त्यसलाई ल्याब टेस्टको रूपमा पनि लगेको थियो होइन। त्यो लगतै सरकारले छानबिन गर्ने भन्ने खालको कुरामा विशेष गरी सम्पत्ति शुद्धिकरणका इस्युहरूमा त्यसमा विशेष गरी अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अथवा आर्जु देउवाले हामी एउटा उपचारको निमित्त हो, हामी एक किसिमले नेपालै आउँछौँ होइन, यसले गर्दा सरकारले चाहिँ के भन्दा विभिन्न रूपबाट हामीलाई धरपकड गर्न आवश्यक छैन भनेर इन्टरपोल मार्फत सरकारले त्यो प्रयास पनि गरेको थियो। फेरि एक किसिमले त्यो प्रयास चाहिँ के भन्दा एकाएक चाहिँ त्यो एग्रेसिभली अगाडि बढेको पनि देखिएन होइन। अहिले अब पूर्व प्रधानमन्त्रीको जुन एउटा चाहिँ के भन्दाखेरि स्टेटमेन्ट पनि आएको छ होइन, अब हामी यसरी चाहिँ साउनमा चाहिँ के भन्दाखेरि यसरी आउँछौँ भन्ने खालको कुराहरूले प्रधानमन्त्रीलाई चाहिँ विशेष गरी अहिलेको जुन छानबिन चाहिँ जुन छ त्यसलाई विशेष गरी हामीले चाहिँ सघाउन हामी तयार छौँ भन्ने खालको कुरा आएको छ। अब सकारात्मक कुरा हो यो होइन। अब उहाँको पक्षबाट सकारात्मक कुरा हो। अब सरकारले आफ्नो तौरबाट आफ्नो एक्सन लिने कुरा सरकारले कुन तौरबाट कसरी अब चाहिँ के भन्दाखेरि कसैले म यो बेलामा दिन्छु त्यो बेलामा दिन्छु भन्ने आधारले अब सरकारले चाहिँ के भन्दाखेरि अब धैर्य गर्ने कुर्ने हो कि अब सरकारले आफ्नो गतिविधिलाई अब अगाडि प्रक्रियागत तरिकाबाट अब चाहिँ ऐन कानुन नियमभित्र रहेर सरकारले प्रक्रिया अगाडि बढाउँछ होइन। त्यो कुरा सरकारको कुरा हो। अब के भन्दाखेरि अब विशेष गरी सरकारको ऐन नियम कानुन पनि ठुलालाई चाहिँ के भन्दाखेरि चाहिँ ऐन नियम कानुन चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिले भनेको आधारले छानबिन यो दिनमा गर्ने अथवा यो दिनमा नगर्ने अथवा सामान्य नागरिकलाई चाहिँ जुनसुकै बेला पनि धरपकड गरेर तपाईँको छानबिन हुने। अब यो चाहिँ कुराले कस्तो देखिन्छ भन्दाखेरि उहाँको पक्षबाट देखियो, पूर्व प्रधानमन्त्रीहरूको पक्षबाट देखियो, अब सरकारको पक्षबाट त्यो चाहिँ यदि चाहिँ त्यो चाहिँ छानबिनको प्रक्रियाहरू अगाडि बढेको इन्टरपोल मार्फत अथवा त्यसको ब्याक भएको अथवा के के कुरा हो, सरकारले निश्चय नै अब त्यो छानबिनको प्रक्रियाहरू अगाडि बढाएको हो अथवा इन्टरपोल मार्फत हो अथवा त्यो हो भने सरकारले जुनसुकै तौरबाट पनि आफ्नो चाहिँ छानबिनको प्रक्रियाहरू अगाडि बढाउन सक्छ। त्यो सरकारको पक्षको कुरा भयो। अब किन रोकिएको के हो त्यो सरकारले बुझोस् होइन। उहाँले भित्रभित्र त्यसका एक्टिभिटी गतिविधिहरू चाहिँ एग्रेसिभली अगाडि बढेको हुनाले पूर्व प्रधानमन्त्रीको त्यो खालको स्टेटमेन्ट आएको पनि हुनसक्छ होइन। अब हामीले जे होस् उहाँ अब यो एक किसिमले प्रजातान्त्रिक आन्दोलन लोकतान्त्रिक आन्दोलनमा एउटा योगदान गरेको मान्छे भनौँ न 5-5 पटक उहाँ चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे, त्यसले गर्दा उहाँको स्वास्थ्य उपचार एउटा उमेरको कारणले पनि अब उहाँले चाहिँ के भन्दाखेरि यो समयमा म आउँछु, एक किसिमले सरकारलाई पनि म समर्थन, म एक किसिमले चाहिँ सहयोग गर्छु छानबिनको निमित्त भन्या हुनाले अब त्यो एक किसिमले सरकारले पनि त्यसलाई सकारात्मक रूपबाट लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। ठिक छ। अब तर पनि अब सरकारले आफ्नो प्रक्रियालाई चाहिँ के भन्दा छानबिनको प्रक्रियालाई सरकारले अगाडि बढाउने जुन आफ्नो तरिका हो त्यो तरिकालाई यो नियमभित्र रहेर सरकारले अगाडि नै बढाउँछ। त्यो अब सकारात्मक पाटो हो।
छानबिनको लागि सहयोग गर्नु सही हो।
अब त्यो एक किसिमले उहाँले आफूले चाहिँ के भन्दाखेरि आफ्नो एउटा नैतिक रूपबाट एउटा के भन्दाखेरि अब प्रश्न उठिसके पछाडि म छानबिनलाई एउटा सहयोग गर्छु भन्ने कुरालाई चाहिँ अब हामीले सकारात्मक रूपबाटै हामीले लिनुपर्छ त्यसलाई।
बालेन शाहले एउटा फोटो फेसबुकमा राखे, पिएम, एचएम र आइएम भनेर देश बनाउने टोलीहरूमा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री स्वयं आफ्नै फोटो राखे। तीनजना मात्रै हो देश बनाउने, के भन्नुहुन्छ तपाईँ?
अब यो सुन्नुहोस् न, अब सोसल मिडियामा अब यो राखेर अब तपाईँको देश बनाउने नबनाउने भन्दा पनि अब विशेष गरी कस्तो हुन्छ भन्दाखेरि विशेष गरी अब तपाईँहरूको पार्टीको घोषणापत्र नै हो होइन। पार्टीको घोषणापत्रभित्र रहेर त्यसमा चाहिँ आम नागरिकमा देखिएको चाहिँ तपाईँको चाहिँ एउटा बेचैन, आम नागरिकमा देखिएको वितृष्णा, फ्रस्ट्रेसन, जुन एउटा विद्रोहले जुन खालको एउटा घटनाक्रम नेपालमा विकसित भएर निर्वाचन मार्फत चाहिँ यो सरकार बन्यो होइन। अब विशेष गरी त्यो विद्रोह के थियो, त्यो विद्रोहमा जनताले के खोजेका थिए, अहिलेको चाहिँ जेनेरेसनले जेनजीहरूले के खोजेका छन्, त्यो कुरा चाहिँ प्रधानमन्त्रीले एक किसिमले यो सरकारले रासोपाले बुझ्न जरुरी छ होइन। विशेष गरी अब प्रधानमन्त्रीको चाहिँ अलिकति पार्टीभन्दा अलिकति उहाँको आफ्नो एउटा व्यक्तिगत चाहिँ एउटा व्यक्तित्वको कारणले गर्दा बहुमत आएको हो भन्ने चाहिँ प्रधानमन्त्रीलाई एउटा खालको चाहिँ उहाँलाई त्यो खालको कुरा छ होइन। तर अब मलाई चाहिँ के लाग्छ भन्नुलाई भने विशेष गरी पार्टीकै तपाईँको आफ्नो पार्टीकै कुरा हो होइन। पार्टीको एउटा सिस्टमलाई, पार्टीको एउटा चाहिँ के भन्दाखेरि घोषणापत्रलाई आत्मसात गरेर हिँड्नुपर्छ होइन। कतिपय कुराहरू प्रधानमन्त्रीको पनि एउटा जिम्मेवारीभित्र प्रधानमन्त्रीको एउटा भिजन र मिसनले पनि सरकारलाई कसरी अगाडि बढाउने, सरकार कसरी अगाडि जाने भन्ने रूपमा सरकारभित्र रहेका केही व्यक्तिहरूको व्यक्तित्वको कारणले पनि सरकार रन हुनसक्छ। तर अब प्रधानमन्त्रीले त्यो भनेको आधारले नै अहिले 2 महिना मात्रै भएको छ। अब त्यसको एक्सन ओरिएन्टेड भएर त्यो एकदम त्यसको मुभमेन्ट चाहिँ गतिविधि अगाडि बढेर हिजोका जुन चाहिँ जेनजीहरूको जुन एउटा चाहिँ आवाज थियो, जुन डिमान्डहरू थियो, जुन चाहिँ जनविद्रोहको चाहिँ आवाजहरू डिमान्डहरू थियो, त्यो डिमान्डहरूलाई एड्रेस गर्दै अगाडि सरकार गयो भने चाहिँ स्वाभाविक रूपबाट त्यसको सार्थकता हुन्छ होइन। नत्र भने त त्यो एउटा सोसल मिडियाको त्यो एउटा त्यो गतिविधि त्यसले मात्रै 3 जना मान्छेको मात्रै चाहिँ पोस्ट राखेर एकदम ठुलो चाहिँ के भन्दाखेरि पार्टीलाई मिनिमाइज गरेर त्यो ढङ्गबाट जानु चाहिँ दुर्भाग्य हुन्छ। त्यो गर्नु पनि प्रधानमन्त्रीले हुँदैन। हाम्रो पनि एउटा सल्लाह के हो भने पार्टीको एउटा नीति विचार आदर्श सिद्धान्त हुन्छ होइन। अब एक किसिमले उहाँहरू छोटो समयमा उहाँहरूको पार्टी आयो होला होइन, बालेन पनि त्यो भित्र इन्ट्री गरे होलान्। त्यसले गर्दाखेरि अब त्यो एक किसिमले चाहिँ विशेष गरी पार्टीको सरकार चाहिँ भएको हुनाले पार्टी नै जवाफदेही र पार्टीकै एउटा भिजन र मिसन जवाफदेहिता हो, व्यक्ति जवाफदेहिता चाहिँ हुँदैन, त्यसको त्यो चाहिँ गौण हुन्छ।
अब जुन केही दिन पहिला अथवा भनौँ न केही महिना पहिला नै एउटा निर्णय के गरेको थियो भने यो विश्वविद्यालयका पदाधिकारीहरूलाई बर्खास्त त गर्यो, यो नियुक्ति प्रक्रिया के भइरहेको छ, अब के के गर्नुपर्छ, तपाईँलाई के लाग्छ यो विषयमा?
होइन, त्यो भन्दा पनि विशेष गरेर अध्यादेश लिएर आएर एक किसिमले चाहिँ अध्यादेश ल्याउनुभन्दा अगाडि अब उहाँहरूलाई नैतिक रूपमा भन्दा बर्खास्त कानुनी रूपबाट गर्न मिल्थेन। मन्त्री परिषदबाट निर्णय गर्दा पनि भोलि चाहिँ के भन्दा पदाधिकारीहरू अदालत जाने ट्रेन चाहिँ हुन्थ्यो होइन। त्यसले गर्दा विशेष गरी चाहिँ एक किसिमले चाहिँ पदाधिकारीहरू अदालत नजाने किसिमले सरकारले जुन अध्यादेश लिएर आएर स्वाभाविक रूपबाट चाहिँ के भन्दाखेरि चाहिँ पदाधिकारीहरूलाई एक किसिमले चाहिँ हटाउने निर्णय सरकारले गर्यो। त्यो हटाउने मात्रै निर्णय भयो कि त्यसमा सरकारको तयारी देखिएन विशेष गरी होइन। सरकारले चाहिँ विश्वविद्यालय जस्तो एउटा नेपालको चाहिँ के हो भन्दाखेरि एक किसिमले एउटा शिक्षाको एउटा थलो भनेको कस्तो भन्दा अन्त कहीँ पनि तपाईँको प्रहार गर्नु पर्दैन कि। हेर्नु, शिक्षा अथवा युनिभर्सिटीमा प्रहार गर्यो भने सबै अस्तव्यस्तता हुन्छ। यसले गर्दा सरकारले विशेष गरी के हो भन्दाखेरि उहाँहरूको चाहिँ अलिकति यसमा प्रक्रिया एउटा विधि र उहाँहरूको तयारी चाहिँ नपुगेको देखिन्छ होइन। होला अब उहाँहरूको एक किसिमले हिजोदेखि नै यस्तो खालको गतिविधिहरू 34 वर्षको अवधिमा विभिन्न रूपबाट विभिन्न खालका गतिविधिहरू भए। एमाले पनि सुरुमा चाहिँ के भन्दाखेरि कङ्ग्रेसका पदाधिकारीहरू नियुक्तिमा 2051 सालमा चाहिँ सरकारले गरेको नियुक्तिहरूलाई एमाले जुन ढङ्गबाट प्रहार गर्ने काम गर्यो त्यो लगतै नैतिक रूपमा केही चाहिँ काङ्ग्रेसका चाहिँ एउटा एक किसिमले एकाडेमिक मान्छेहरूले रिजाइन गरे होइन। त्यसमा काङ्ग्रेसले नियुक्ति गरेको भन्ने अभियानबाट गयो वास्तवमा एमाले। त्यसले लामो समयसम्म एउटा खालको एउटा स्थायित्व, एउटा खालको नीति नियम र एउटा शैक्षिक संस्थामाथि चाहिँ जुन एउटा के भन्दाखेरि प्रहार गर्नुहुन्न भन्ने खालको आवाजहरू चाहिँ विशेष गरी नेपाली काङ्ग्रेसले त्यो लिएर आयो र त्यसले त्यो गतिविधि लिएर आउँदै गएर विश्वविद्यालयमा भएका पदाधिकारीहरूलाई चाहिँ पुरापुर चाहिँ के भन्दाखेरि 5 वर्ष कार्यकाल नियुक्ति गरेको आधारमा उनीहरूलाई हटाउनु हुन्न भन्ने एउटा सिस्टम चाहिँ बनेको थियो। अब अहिले एकाएक आएर त्यो सिस्टमलाई सबै पार्टीले मानेका थिए। जुन जुन सरकारमा जुन रूपबाट 3 महिने 6 महिने अथवा जुन रूपबाट बने पनि त्यो पुरापुर कार्यकाल चाहिँ पदाधिकारीहरूमाथि एट्याक चाहिँ हुन्थेन। अब अहिले यो ढङ्गबाट एक किसिमले नयाँ खालको चाहिँ एउटा सरकार बनिसके पछाडि यो जेनजी मुभमेन्टबाट आएपछि उनीहरूले विभिन्न रूपबाट एउटा नैतिक रूपमा पनि एउटा आह्वान त गरिएको थियो सरकारले होइन। अब हामीलाई एउटा सहयोग सद्भाव राख्नको निमित्त पनि चाहिँ के भन्दा विभिन्न एउटा सरकारका संवैधानिक अङ्गहरू अथवा विभिन्न चाहिँ के भन्दाखेरि राजनीतिक नियुक्ति भएका विश्वविद्यालयदेखि अनेक ठाउँहरूमा त्यो के भन्दाखेरि त्यो एक किसिमले लगभग 1400 हाराहारीकोमा चाहिँ भएका नियुक्तिहरूलाई चाहिँ एक किसिमले नैतिक रूपमा तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने खालको कुरा सरकारको थियो र सरकारले त्यसमा अब कतिपयले नैतिक रूपमा चाहिँ के भन्दा रिजाइन गरे, कतिपयले गरेका थिएनन्। त्यसले सरकारले अध्यादेश मार्फत विश्वविद्यालयमा चाहिँ त्यो काम गर्यो, तर सरकारले तयारी बिना गर्यो कि त्यो अब तयारी बिना गर्यो। अहिले सरकारले एक किसिमले चाहिँ अब यो लगत्तै 10 गते चाहिँ अन्तर्वार्ताको प्रक्रियाहरू राखेको छ सर्ट लिस्ट गरेर होइन। उसले सरकारले पदाधिकारीको लागि विशेष गरी सबै विश्वविद्यालयहरूमा यो 9-10वटा युनिभर्सिटीहरूमा चाहिँ सरकारले के गर्न थाल्यो भन्दाखेरि यो पदाधिकारीहरू नियुक्तिको प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाएको छ। यसले चाहिँ ऱ्यान्डमली चाहिँ ओपन गरेर चाहिँ भिसीहरूको चाहिँ के भन्दाखेरि चाहिँ एउटा आह्वान गर्यो होइन। त्यसमा क्राइटेरिया राखेर सरकारले चाहिँ नि त्यसमा चाहिँ आह्वान गरेको थियो। त्यो भित्र चाहिँ के भन्दाखेरि त्यसलाई सर्टलिस्ट पनि गरेको छ। विशेष गरी त्रिभुवन विश्वविद्यालय जहाँ नेपालको चाहिँ के भन्दाखेरि 80% विद्यार्थीहरूको चाहिँ भार छ होइन, त्रिभुवन विश्वविद्यालयले ओगटेको छ। यसले गर्दा त्रिभुवन विश्वविद्यालयको चाहिँ पदाधिकारी नियुक्तिमा विशेष गरी त्यसमा सर्टलिस्टमा 10 जनाको राखेको छ। यही लगतै तपाईँको 10 गते चाहिँ अन्तर्वार्ताको प्रक्रियाहरू राखेको छ। अब यो 10, 12, 15 गतेसम्म चाहिँ एक किसिमले चाहिँ विश्वविद्यालयको पदाधिकारीहरूको जुन एउटा अन्तर्क्रिया, एउटा प्रेजेन्टेसन भनेर राखेको छ होइन, एउटा त्यो राखेको छ। अब त्यसले चाहिँ नि अब यसले भन्दा पनि सरकारले यत्रो समयसम्म एउटा किसिमले अस्तव्यस्तता एउटा विश्वविद्यालयमा एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा तयारी बिना नै सरकारले चाहिँ यो खालको काम गर्नु चाहिँ यो चाहिँ के भन्दाखेरि यो सरकारले अलिकति चाहिँ विशेष गरी चाहिँ सरकारको यो आलो काँचो काम भयो होइन। सरकारले आफू तयारी नगरिकन यसरी ऱ्यान्डमली यो गर्नु एक त यो गलत काम हो। अब एक किसिमले अब ढिलै भए पनि सरकारले चाहिँ विशेष गरी अब यहाँ कस्तो देखिन्छ भन्नुलाई भने दुईवटा पार्ट हो कि विश्वविद्यालयको एउटा एकाडेमिक पार्ट एउटा पार्ट हो, अर्को पार्ट भनेको चाहिँ तपाईँको प्रशासनिक पार्ट र राजनीतिक पार्ट हुन्छ। हेर्नुहोस् है, राजनीतिले हस्तक्षेप चाहिँ विश्वविद्यालयमा गर्नु हुँदैन हेर्नुहोस् होइन। तर के भने विश्वविद्यालयमा चाहिँ प्रशासनिक र राजनीति बुझेको मान्छे चाहिँ एकाडेमिक त स्वाभाविक रूपबाट हुने नै भयो, तर के भने राजनीति बुझेको र तपाईँको राजनीति नगर्ने मान्छे विश्वविद्यालयमा तपाईँको हुन आवश्यक छ हेर्नुहोस् होइन। त्यसले गर्दा अब यहाँ चाहिँ कस्तो देखियो भने प्रशासनिक र राजनीतिक तपाईँको अनुभव प्रशासन त चलाउनै पर्यो हेर्नुहोस्। विशेष गरी एउटा एकाडेमिक त तपाईँको चाहिँ के हो भन्दाखेरि एउटा इन्टेलेक्चुअल मान्छे स्वाभाविक रूपबाट त्यसको क्राइटेरियाहरू त तपाईँको हुनैपर्छ होइन। अब किनभने इन्टरनेसनल युनिभर्सिटीहरूको चाहिँ सिलेबसहरूलाई चाहिँ कसरी परिमार्जित गर्ने, कसरी ल्याउने, हाम्रा पूर्वाधारहरूलाई कसरी तपाईँको व्यवस्थित बनाउने, कसरी सरकारसँग बजेट लिएर आएर कसरी चाहिँ एउटा समयानुकूल चाहिँ हाम्रो शिक्षा नीतिलाई पनि अगाडि लैजाने, विभिन्न रूपले भयो नि त। हामी कहाँ विश्वविद्यालयमा विद्यार्थीहरू नबस्ने, बाहिर अब्रोड रूपमा विद्यार्थीहरू जाने, यहाँ चाहिँ प्र्याक्टिकल एउटा प्रयोग एउटा चाहिँ के भन्दा व्यवहारिक ज्ञानहरू चाहिँ नहुने, एउटा थ्योरिटिकली बेसमा मात्रै हाम्रो शिक्षा गयो भन्ने खालको कुरा त बारम्बार उठेकै छ त यो होइन। एक किसिमले अब यो विषयमा चाहिँ के हुन्छ नि, एउटा रोजगार र तपाईँको इन्भेस्टमेन्ट र तपाईँको एजुकेसन दुईवटा चाहिँ एउटा ब्रिजको रूपमा जोडिन्छ हेर्नुहोस्। त्यो नङ र मासुको सम्बन्ध हो। बाहिर चाहिँ अब्रोड रूपमा गएको ठाउँमा विदेशी युनिभर्सिटीहरूमा चाहिँ कस्तो भन्दा काम गरेर विभिन्न रूपले चाहिँ के भन्दाखेरि चाहिँ एजुकेसन चाहिँ अगाडि बढाउने खालको प्रोसेस हुन्छ। अब तपाईँले भने जस्तो कुरा कस्तो भने विश्वविद्यालयको अहिले चाहिँ जुन यो 10 जना भित्रबाट विशेष गरी त्रिभुवन विश्वविद्यालय जो नेपालको शिक्षा चाहिँ तपाईँको 80% बराबरको चाहिँ जुन भार छ, यो भार बोकेको हुनाले विशेष गरी चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ तपाईँको पदाधिकारी विशेष गरी भिसी नियुक्तिमा चाहिँ सरकार चाहिँ तपाईँको सिरियस हुन जरुरी छ है। सरकारले ऱ्यान्डमली चाहिँ के भन्दाखेरि चाहिँ अब यो हुन त अब यो कतिपय मान्छेहरूले चाहिँ एउटा प्रशासन बुझेका, एउटा राजनीति बुझेका र एकाडेमिक रूपबाट साउन्ड भएका मान्छेले पनि अब विभिन्न रूपबाट दिएका छैनन्। एउटा सरकारलाई कस्तो भन्दाखेरि अब यो एक किसिमले धेरै कुरा छ कि यहाँ हामीलाई पोलिटिकल कलर लगाउँछ, हामीलाई चाहिँ के भन्दाखेरि पार्टीको चाहिँ एउटा कार्यकर्ताको रूपमा लैजान्छ भनेर पनि धेरै मान्छेले गरेका छैनन् है। त्यो कस्तो भन्दा अब कोही मान्छेहरू एउटा प्रजातान्त्रिक सोच, कोही मान्छेको एउटा हुन्छ, त्यसको आधारले मानिसहरूलाई चाहिँ के भन्दाखेरि यो छाप लगाउने डाम्ने भन्ने खालको तौरबाट सरकार जान्छ भनेर ती मान्छेहरूले गरेका छैनन् हेर्नुहोस्। अब जसले गर्यो यो भित्रबाट चाहिँ तपाईँको एकदम एकदम चाहिँ कस्तो भन्दाखेरि प्रशासन र राजनीतिक र विश्वविद्यालयको एउटा ओभरअल तपाईँको चाहिँ के भन्दाखेरि एउटा सिस्टम बुझेको र एकाडेमिक पार्ट र इन्टरनेसनल युनिभर्सिटीहरूलाई बुझेर हाँक्न सक्ने, ड्राइभ गर्न सक्ने खालको मान्छे चाहिँ, योग्य मान्छे चाहिँ यही भित्रबाट चाहिँ अब यही भित्रबाट हुने भएपछि यो भित्रको पनि योग्य मान्छे त हुनु पर्यो हेर्नुहोस् होइन। जसले राजनीति बुझाएको छ राजनीति गर्दैन, जसले प्रशासन बुझाएको छ प्रशासनलाई चाहिँ राम्रो ढङ्गबाट चलाउँछ, सरकारसँग चाहिँ के भन्दा आफ्ना समस्याहरूका बारेमा चाहिँ सरकारले जानकारी गराउँछ, जसले विद्यार्थी सङ्गठन एक किसिमले सरकारले त एक किसिमले के भन्दाखेरि जुन कानुन लिएर आएर चाहिँ विद्यार्थी सङ्गठनहरूलाई चाहिँ के भन्दा प्रतिबन्ध लगाएको, त्यसले के भने विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगायो भने त्यहाँ एजुकेसन सिस्टम कस्तो बनाउने, कस्तो ल्याउने, विभिन्न रूपले पूर्वाधारको कुराहरूमा विभिन्न तपाईँको के भन्दाखेरि चाहिँ व्यक्तिहरूसँग, विभिन्न स्टेक होल्डरसँग एक किसिमले अन्तर्क्रिया गर्नै पर्ने हुन्छ हेर्नुहोस् विश्वविद्यालयको भिसीले, पदाधिकारीहरूले। त्यस्तै गर्दा त्यहाँ चाहिँ के भन्दा एउटा विद्यार्थी युनियन पनि आवश्यक हुन्छ हेर्नुहोस् है। त्यसले गर्दा सबैसँग एउटा खालको समस्या, विद्यार्थीहरूका समस्याहरूलाई पनि एड्रेस गर्नुपर्ने भए हुनाले त्यसले गर्दा राजनीतिक र एउटा चाहिँ के हो भन्दाखेरि प्रशासन र एकाडेमिक पार्ट इन्टरनेसनल युनिभर्सिटीको चाहिँ एउटा चाहिँ एजुकेसन बुझेको मान्छे विश्वविद्यालयको भिसी हुन आवश्यक छ हेर्नुहोस् होइन। त्यस्तो मान्छे बनोस्, हाम्रो शुभेच्छा, हाम्रो शुभकामना है। तर अब त्यो चाहिँ त्यो बनेर विश्वविद्यालय चाहिँ राम्रो तरिकाबाट राजनीति हस्तक्षेप बिना चाहिँ विश्वविद्यालय अगाडि बढ्न आवश्यक छ होइन। अब धेरै लामो समयसम्म विश्वविद्यालयमा एउटा खालको चाहिँ तपाईँको हस्तक्षेप भयो, विद्यार्थीहरूको परीक्षाफलको कुरादेखि लिएर गएर टाइममा चाहिँ तपाईँको इक्जाम गर्ने कुरादेखि लिएर गएर र प्राध्यापकहरूलाई एउटा रिसर्चको एउटा चाहिँ तपाईँको ट्रेनिङहरूका कुराहरूदेखि लिएर गएर विश्वविद्यालयमा तपाईँको अहिले मात्रै भन्नुहोस् प्राध्यापकहरू तपाईँको अनसनमा बसेका छन्, हेर्नुहोस् उनीहरूको पेन्सनको कुरा छ होइन, पेन्सनको कुरा छ। अब के निजामती कर्मचारीमा सबैलाई पेन्सन दिने, अब तपाईँको उतातिर विश्वविद्यालयको प्राध्यापकहरूलाई चाहिँ तपाईँको पेन्सन नदिने, यसले गर्दाखेरि पनि त्यहाँ अहिले पनि प्राध्यापकहरू तपाईँको अनसनमा बसेका छ। यसलाई कसरी एड्रेस गर्छ अब आउने पदाधिकारीहरूले या विद्यार्थी सङ्गठनहरूको चाहिँ तपाईँको एउटा साझा संस्था स्वतन्त्र विद्यार्थी युनियनको भूमिकालाई कसरी हेर्छ, यो यावत समस्याहरू छन् त्यहाँ होइन। कर्मचारीहरूको समस्या छ अथवा तपाईँको भौतिक पूर्वाधारहरूको समस्या छ, विभिन्न रूपबाट देशैभरि तपाईँको चाहिँ के भन्दाखेरि जुन एउटा व्यवहारिक शिक्षालाई कसरी चाहिँ तपाईँको यो थ्योरिटिकली बेसलाई कसरी व्यवहारिक रूपमा लैजाने, कसरी हाम्रो भौतिक पूर्वाधारहरूलाई चाहिँ तपाईँको अझ एकदम समयानुकूल बनाउँदै लैजाने, कसरी हुन्छ विद्यार्थीहरूलाई आकर्षित गर्ने, कसरी सरकारलाई चाहिँ एउटा खालको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि विद्यार्थीहरूको निमित्त चाहिँ यसरी चाहिँ इन्भेस्टमेन्ट सरकारले गरेन भने रोजगार क्रिएसन भएन भने विद्यार्थीहरू नेपाल बस्दैनन्, त्यो खालको क्षमता दक्ष भएको चाहिँ के भन्दाखेरि एउटा व्यक्ति विश्वविद्यालयको भाइस चान्सलर हुन आवश्यक छ। विशेष गरी त्रिभुवन विश्वविद्यालयको चाहिँ है, सबै विश्वविद्यालयको हुन आवश्यक छ, तैपनि त्रिभुवन विश्वविद्यालयमा चाहिँ त्यसको एउटा दक्षता, त्यसको एउटा क्षमता, त्यो एउटा यो रूपको चाहिँ एउटा संरचना हो विश्वविद्यालयको चाहिँ एउटा भिसी भनेको, जसले देशको चाहिँ तपाईँको के भन्दाखेरि एउटा देशलाई, देशको एउटा चाहिँ के भन्दाखेरि एउटा राजनीतिलाई, एउटा शिक्षालाई, एउटा अर्थतन्त्रलाई नै नयाँ ढङ्गबाट चाहिँ के गर्न सक्छ भने त्यसले चाहिँ एउटा दिशा निर्देश गर्न सक्छ कि विश्वविद्यालयको भिसी भनेको त्यो लेभलको मान्छे हो। त्यसले गर्दा सरकारले चाहिँ विश्वविद्यालयको भिसी विशेष गरी शिक्षा मन्त्रीले होइन यसमा होइन एकदम ध्यान दिन आवश्यक छ होइन। अब प्रधानमन्त्रीले पनि, प्रधानमन्त्री नै अब कुलपति हुने सिस्टम छ यसमा त हेर्नुहोस् है। यसले गर्दा शिक्षा मन्त्री प्रधानमन्त्रीहरूले जिम्मेवारी बोध भई अहिलेको चाहिँ विशेष गरी त्रिभुवन विश्वविद्यालयको भिसी चाहिँ अत्यन्त चाहिँ जिम्मेवार, अत्यन्त एकाडेमिक, अत्यन्त राजनीति बुझेको, राजनीति नगर्ने र त्यस पछाडि प्रशासनिक नलेज बुझेको मान्छे चाहिँ विश्वविद्यालयको भिसी हुन आवश्यक छ। तर मैले अब यसमा चाहिँ हेर्नुहोस्, मैले कोही कसैको कमेन्ट चाहिँ मैले गरिनँ होइन। अब यसमा यसो हेर्दाखेरि अब के मानिसहरूले विभिन्न रूपबाट विभिन्न खालका टिका टिप्पणीहरू गर्छन् होइन। जुन रूपबाट विश्वविद्यालयको भिसीहरू जुन रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ एउटा दर्ता एक किसिमले एप्लाई गर्नु पर्थ्यो, ती व्यक्तिहरूले एप्लाई गरेनन्। अब उनीहरूले चाहिँ राजनीतिक कलर लागेको अथवा विभिन्न रूपबाट सरकारले हामीलाई चाहिँ के भन्दाखेरि चाहिँ आरोप लगाएर हामीलाई सर्टलिस्टमै राख्दैन भन्ने खालको कुराले गर्दाखेरि हामीले एप्लाई ती सम्बन्धित व्यक्तिहरूले एप्लाई नगरेका अथवा मैले एप्लाई नगरेको, उसले एप्लाई नगरेको भन्ने जस्ता कुराहरू विभिन्न रूपका विभिन्न मान्छेहरूले गरेका कुराहरू सुनिन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब यहीँभित्रबाट जसले गर्यो, अब यहीँभित्रबाट गरेका मान्छेहरूबाट राम्रो मान्छे, क्षमता मान्छे होइन, दक्ष मान्छे चाहिँ ल्याउन आवश्यक छ हेर्नुहोस् होइन।
सरकारले यसमा ध्यान दिनुपर्छ।
सरकारले विशेष गरी शिक्षा मन्त्री त एकदम जिम्मेवार हुन आवश्यक छ हेर्नुहोस् है। एउटा तयारी बिना नै यसरी पहिले तपाईँको अध्यादेश लिएर आएर यो फाल्नु चाहिँ आवश्यक थिएन हेर्नुहोस् होइन। अब अध्यादेश लिएर आएर फालिसके पछाडि तत्कालै तपाईँको 8-10 दिनभित्रमै त्रिभुवन विश्वविद्यालयको भिसी चाहिँ तपाईँको नियुक्ति गर्न आवश्यक थियो हेर्नुहोस्, कुरा बुझ्नुभयो। अब यसरी अस्तव्यस्तता बनाएर भनौँ न तपाईँको चाहिँ के भन्दाखेरि 3-4 महिनासम्म विश्वविद्यालय जस्तो एउटा संवेदनशील ठाउँमा जहाँ यत्रो चाहिँ तपाईँको चाहिँ लाखौँ विद्यार्थीहरू छन् होइन, 80% तपाईँको चाहिँ विद्यार्थीहरूको भार भएको त्रिभुवन विश्वविद्यालयमा अनेक खालका तपाईँको गतिविधिहरू हुन्छन् त्यहाँ होइन। शिक्षा शैक्षिक तपाईँको क्यालेन्डरहरू बनाउनु पर्ने, नयाँ बजेटहरू ल्याउनु पर्ने, अनि तपाईँको प्राध्यापकहरूका समस्याहरू, कर्मचारीका समस्याहरू, विभिन्न रूपमा विद्यार्थीका समस्याहरू, नयाँ खालका सिलेबसहरू इन्टरनेसनल युनिभर्सिटीमा ल्याए चाहिँ हामी कहाँ पनि कसरी ल्याउने, डिनहरूलाई कसरी चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ आफ्नो आफ्नो कार्यक्रमहरू कसरी सञ्चालन गर्नुहुन्छ, कसरी अगाडि बढाउने, यावत समस्याका कुराहरू हुन्छ। रिजल्टलाई कसरी टाइम पिरियडभित्र, इक्जामलाई कसरी टाइम पिरियडमा कसरी यसलाई चुस्त दुरुस्त बनाउन सकिन्छ, कसरी कपी करेक्सनलाई अझै व्यवस्थित बनाउन सकिन्छ, कसरी चाहिँ के भन्दाखेरि एउटा यसलाई सिस्टमेटिक र चाहिँ एक के हो भन्दाखेरि छिटो छरितो राम्रो ढङ्गबाट चाहिँ एउटा व्यवहारिक ज्ञान चाहिँ दिन सकिन्छ। अब अहिलेको अवस्थामा हामी हिजो जुन रूपबाट जसरी हामी चुक्यौँ, अब हामी यो रूपबाट हामी चुक्नुहुन्न भन्ने रूपबाट सरकार चाहिँ विशेष गरी चाहिँ के भन्दाखेरि विश्वविद्यालय भनेको एउटा के हो भन्दाखेरि एउटा देशको एउटा मेरुदण्ड हो, देशको एउटा चाहिँ के भन्दाखेरि एउटा राजनीतिक र एउटा शैक्षिक रूपबाट एउटा सरकारलाई एउटा दिशा निर्देश गर्ने एउटा चाहिँ के भन्दाखेरि एउटा इन्स्टिट्युसन हो। यो इन्स्टिट्युसनको एउटा पदाधिकारी नियुक्तिमा सरकार जिम्मेवार हुन आवश्यक छ।
अब त्यति भन्दै गर्दाखेरि अब विश्वविद्यालयमा त्यो विद्यार्थी सङ्गठन हुनु आवश्यक छ कि छैन?
अनि विद्यार्थी सङ्गठन एउटा कुरा सुन्नुहोस् है, विद्यार्थी सङ्गठनले लामो समयसम्म सुन्नु, त्यहाँ एउटा स्वतन्त्र विद्यार्थी युनियन चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ एउटा हुन आवश्यक छ। त्यसले सबै विद्यार्थीहरूको एउटा हक हित अधिकार र सबै विद्यार्थीहरूको एउटा समस्या चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ, हेर्नु प्रतिनिधित्व गर्छ होइन। अब त्यहाँ अन्नेसेसरी ढङ्गबाट वैचारिक संस्थाहरू, विभिन्न भातृ संस्थाहरू राखेर विश्वविद्यालयमा युनियनको चाहिँ प्यारलालली तपाईँको चाहिँ के भन्दाखेरि गरेर आफ्ना गतिविधिहरू गर्न चाहिँ त्यो चाहिँ अन्नेसेसरी ढङ्गले आवश्यक हेर्नुहोस्। तर के भने राजनीतिक हिसाबले जानु भएन, एउटा एकाडेमिक हिसाबले एउटा आफ्ना शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउन चाहिँ आवश्यक छ।
राजनीतिक हिसाबले जानु भएन।
एउटा कुरा फेरि कस्तो हो भन्नुला भने विश्वविद्यालय भनेको तपाईँको राजनीतिक एउटा चाहिँ तपाईँको चेतना एउटा समाजलाई दिने तपाईँको ठाउँ पनि हो होइन, जसले एउटा प्रजातन्त्र, एउटा वाक स्वतन्त्रताको एउटा चाहिँ के भन्दाखेरि अधिकारको पनि सुनिश्चित गर्छ होइन। सबै कुराहरू हिजो नै तपाईँको के भन्दाखेरि संसारका सबै देशहरूमा विद्यार्थी सङ्गठन अथवा विश्वविद्यालयका विद्यार्थीहरूले नै त्यो देशमा प्रजातन्त्र अथवा लोकतन्त्रको निमित्त लडेको इतिहासहरू छ होइन। त्यसले गर्दा उनीहरूले लडेको त्यो संस्था, उनीहरूको त्यो एउटा गरिमा मर्यादा, स्वतन्त्र विद्यार्थी युनियन आगामी दिनमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको भूमिकाबाट त्यसलाई क्रियाशील गर्दा चाहिँ राम्रो हुन्छ। अन्य वैचारिक संस्थाहरूलाई चाहिँ विभिन्न रूपबाट उनीहरूका गतिविधिहरू चाहिँ निस्तेज नै गर्न आवश्यक छ हेर्नुहोस्, त्यो चाहिँ अन्नेसेसरी ढङ्गबाट। तर के भने उनीहरूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आफ्नो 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 विचार, आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ अधिकारको निमित्त एउटा शिक्षा, एउटा तपाईँको नागरिक स्वतन्त्रता र एउटा के भन्दाखेरि एउटा चाहिँ तपाईँको रोजगारको निमित्त यस्तो खालको शिक्षा हुनुपर्छ, यस्तो खालको रोजगार हुनुपर्छ, सरकारले हामीलाई यो खालको व्यवस्थापन गर्न आवश्यक छ, यस्तो खालको व्यवहारिक शिक्षा एउटा विश्वविद्यालयले दिनुपर्छ भनेर त्यो कुरा अधिकारको निमित्त लड्नको निमित्त चाहिँ त्यहाँ एउटा चाहिँ स्टुडेन्ट क्लब अथवा स्वतन्त्र विद्यार्थी युनियन जस्तो एउटा संस्था चाहिँ आवश्यक हुन्छ हेर्नुहोस्। त्यो चाहिँ हुन्छ। त्यसमा विद्यार्थीहरू फरक फरक ढङ्गबाट आफ्नो आफ्नो उम्मेदवारीहरू प्रस्तुत गरेर त्यहाँबाट एउटा चाहिँ के भन्छ निर्वाचनको प्रक्रियाबाट आउन सक्छन् हेर्नुहोस्।
अब हिजो मात्रै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले एउटा अभिव्यक्ति दिएका थिए, काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनुहोस् भन्ने, यो कस्तो लाग्यो तपाईँ?
होइन, अब त्यो यस्तो छ, धेरै लामो समयसम्म, अब धेरै लामो समयसम्म नेपालमा कन्ट्र्याक्टरहरू पोलिटिकल एक किसिमले सरकार अथवा मन्त्रीहरूसँग मिलेर विभिन्न खालको कुराहरू कस्तो भन्दाखेरि ठेक्का लिने, अनि त्यसो मोबिलाइजेसन रकम तपाईँको चाहिँ परिचालित गर्ने, अनि त्यस पछाडि काम नगर्ने हेर्नुहोस्। अनि त्यस पछाडि गएर सुरुमा चाहिँ एउटा खालको अवस्था हुन्छ हेर्नुहोस् होइन मूल्यको, अनि त्यस पछाडि कन्ट्र्याक्ट उसले चाहिँ कन्ट्र्याक्ट गरेको एउटा अवस्था हुन्छ, त्यसपछि मार्केटमा वस्तुको प्राइसहरू बढाएको हुन्छ, अनि त्यस पछाडि गएर के भन्दाखेरि मूल्य बढाएको हुन्छ, सरकारसँग अनि मन्त्रीहरू परिवर्तन हुँदै जाने हेर्नुहोस्, काम नगर्ने हेर्नुहोस्, काम नगर्ने, अनि फेरि सरकार परिवर्तन भइसके पछाडि फेरि मन्त्रीसँग अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ मूल्यलाई समायोजन गर्दै भनेर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि लागत खर्चलाई थप्दै तपाईँको गए त प्रोजेक्टको तपाईँको चाहिँ लागत खर्च त बढ्दै बढ्दै जान्छ हेर्नु, वृद्धि हुँदै जान्छ। त्यसै गर्दा जे होस् जुन रूपमा तपाईँको चाहिँ टाइम पिरियडभित्र कन्ट्र्याक्ट गरेको छ त्यो टाइम पिरियडभित्र काम सक्नु परेको ठेकदारले हेर्नुहोस् होइन। अनि त्यस पछाडि मन्त्रीले उसले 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 त्यस्ता खालका कुराहरू यो के भन्दाखेरि अन्नेसेसरी कुराहरू आउँदैन नि त। यहाँ त हामी कहाँ 34 वर्षसम्म के हो भन्दाखेरि विभिन्न रूपले काम लिने हेर्नुहोस् है, काम टाइम पिरियडभित्र नगर्ने, अनि त्यस पछाडि त्यो पैसालाई अन्यत्र अन्य तपाईँको सेक्टरमा लगेर तपाईँको इन्भेस्ट गर्ने हेर्नुहोस् त। अनि त्यस पछाडि गएर विभिन्न रूपबाट राजनीतिक पार्टीहरूलाई विभिन्न रूपले चाहिँ तपाईँको सरकारका मान्छेहरूलाई विभिन्न कमिसन दिएर विभिन्न रूपबाट आफ्नो ठेक्का चाहिँ तपाईँको के भन्दा लम्बाइ राख्ने हेर्नुहोस्। यो प्रवृत्ति त राम्रो होइन नि त होइन। त्यसले गर्दा विशेष गरी कन्ट्र्याक्टरहरू पनि जिम्मेवार हुन आवश्यक छ हेर्नुहोस् होइन। उनीहरूले पनि टाइम पिरियडभित्र यो के भन्दाखेरि सरकारको इन्टरभेन्सन हस्तक्षेपलाई, कर्मचारीहरूको हस्तक्षेपहरू अथवा राजनीतिक पार्टीको हस्तक्षेप पनि तपाईँको ठेकदारहरूलाई गर्न आवश्यक छैन हेर्नुहोस्, गर्न हुँदैन। उनीहरूले जुन रूपमा कन्ट्र्याक्ट गरेर तपाईँको ठेक्का ल्याउनु, उनीहरूलाई स्वतन्त्र निष्पक्ष तरिकाबाट उनीहरूलाई चाहिँ के भन्दा सामान खरिदको कुराहरू, उनीहरूलाई चाहिँ कच्चा पदार्थहरूको उपलब्धताका कुराहरूमा उनीहरूले जुन रूपबाट सरकारसँग सम्झौता छ त्यो रूपबाट उनीहरूले पाउनुपर्छ हेर्नुहोस्। त्यसमा पनि अनि तपाईँ गाउँपालिकाले, स्थानीय निकायले, फलानुले, वन जङ्गलले उसले नदिने उसले नदिने, यसरी पनि ठेकदारहरूको एउटा मनोविज्ञान चाहिँ उनीहरूलाई पनि एउटा अनावश्यक रूपबाट उनीहरूलाई प्रेसर दबाब गरिएको छ। यसले गर्दा कस्तो देखिन्छ भने एक त कन्ट्र्याक्टरहरू पनि दबाबमा, अर्कोतिर गएर सरकारलाई पनि कस्तो भन्दाखेरि नागरिकको दबाब भयो कि हेर्नुहोस्। नागरिकको दबाब टाइम पिरियडभित्र काम नभएपछि नागरिकले दुःख पाए होइन। हामीले देखाउनु टेकुको यही तपाईँको पुल हेर्नुहोस् त कति वर्ष भइसक्यो त्यो कन्ट्र्याक्टरले तपाईँको त्यो पुल चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ भन्नुहोस् ब्ल्याक लिस्टमा रह्यो, त्यो पुल अहिलेसम्म तपाईँको बनेको छैन हेर्नुहोस् त। भनेपछि हामी कहाँ यो प्रक्रिया भएपछि त मन्त्रीले अथवा सम्बन्धित निकायहरूले अलिकति चाहिँ के भन्दाखेरि जिम्मेवारी भन्दा पनि बाहिर रहेर अब कतिपय कुराहरू अनुशासित भएर बोल्नुपर्ने कुराहरूमा पनि कतिपय रूपमा अनुशासन उल्लङ्घन गरेर बोल्नुपर्ने कुराहरू हुन्छ। त्यसमा त्यो एउटा आवेश होला, आवेग होला, अलिकति एउटा फ्रस्ट्रेसन होला होइन। तपाईँहरू काम गर्नुहोस्, तपाईँहरू यस्तो गर्नु भने तपाईँहरूलाई चाहिँ के भन्दाखेरि हामी चाहिँ यो छोड्दैनौँ भन्ने एउटा तवरबाट आवेगमा भन्या होला। अब त्यसलाई चाहिँ कन्ट्र्याक्टरहरूले पनि नराम्रो रूपले हेर्नुहुन्न र मन्त्रीहरू पनि जिम्मेवार रूपले विशेष गरी कन्ट्र्याक्टरहरूसँग एउटा चाहिँ के भन्दा समन्वय गरी तपाईँहरूका समस्या के हो, तपाईँहरूको चाहिँ के भन्दाखेरि तपाईँहरूलाई चाहिँ कुन रूपबाट सरकारले पैसा दिएको छ कि दिएको छैन टाइम पिरियडभित्र त्यो खालको कुरामा सरकारले उपलब्ध गराउने, कन्ट्र्याक्टरहरूले आफ्नो नियम कानुनभित्र रहेर टाइम पिरियडभित्र र आफ्नो चाहिँ के भन्दाखेरि आफ्नो प्रोजेक्ट सम्पन्न गर्ने, अन्नेसेसरी ढङ्गबाट भएको जुन जनदबाबहरू त्यस्तो खालको प्रेसर आउँछ भने सरकारलाई भनेर सुरक्षा चाहिँ तपाईँको कन्ट्र्याक्टरहरूले लिने र सरकारले त्यसमा पनि कन्ट्र्याक्टरहरूलाई सुरक्षा दिने, यो काम भयो भने टाइम पिरियडभित्र तपाईँको प्रोजेक्टले काम सम्पन्न गर्छ हेर्नुहोस्।
सुनिल लम्सालले त्यो जे होस् गलत तरिकाले भनेको होइन,
उनले भने आवेशमा भने होला अब ठेकदारहरूले पनि त्यो रूपमा, अब ठेकदारहरूले पनि त्यो रूपमा लिँदैनन् यो त्यो खालको कुराहरू। तर एउटा मन्त्रीले अब त्यो रूपमा भन्दाखेरि अब यसले चाहिँ एउटा शब्द चाहिँ नराम्रो भयो होइन।
शब्द मिलेन।
अब शब्दलाई चाहिँ अलिकति प्रयोग गर्दाखेरि राम्रो रूपमा लिनु पर्यो। कन्ट्र्याक्टरहरूले पनि अब एक किसिमले देशको एउटा के भन्दाखेरि एउटा चाहिँ विकास निर्माणको कुराहरू, एउटा चाहिँ पूर्वाधारहरूलाई बनाउने कुरामा ठेकदारहरूको चाहिँ ठुलो चाहिँ एउटा योगदान छ होइन। विशेष गरी ठेकदारहरूलाई चाहिँ उनीहरू मैले तपाईँलाई भने अब उनीहरूका सामान किन्ने कुराहरूमा, खरिद सम्बन्धी कुराहरूमा, विशेष कच्चा पदार्थ ल्याउने कुराहरूमा, टेक्नोलोजी प्रविधिहरू ल्याउने कुरामा सरकारले चाहिँ एक किसिमले उनीहरूलाई कन्ट्र्याक्टरहरूलाई सहयोग गर्न आवश्यक छ कि। हेर्नुहोस्, नेपालमा त्यो खालको कुराले पनि नयाँ टेक्नोलोजी, नयाँ प्रविधिहरू, विभिन्न खालका कठिनाइहरू, कच्चा पदार्थका कठिनाइहरूको कारण गर्दा पनि ठेकदारहरूले टाइम पिरियडभित्र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि प्रोजेक्ट सम्पन्न गर्न नसकेको अवस्था छ। हेर्नुहोस्, अब ह्युमन मानव संसाधनको तपाईँको अभावको कारणले विभिन्न समस्याहरू छन्। यसमा सरकारले चाहिँ एक किसिमले ठेकदारलाई पनि समन्वय गर्न आवश्यक छ। ठेकदारले पनि चाहिँ के भन्दा टाइम पिरियडभित्र सरकारसँग समन्वय गरी, स्थानीय निकायहरूसँग समन्वय गरी आफ्नो चाहिँ प्रोजेक्ट चाहिँ टाइम पिरियडभित्र सक्न आवश्यक छ। हेर्नुहोस्,
अब अन्तिमतिर छौँ। अन्तिममा अहिले सुधन गुरुङ गृहमन्त्री भइसकेपछि अब सुधन गुरुङले ठुल्ठुला फाइलहरू खोलेर छानबिन गर्नुपर्छ, पक्राउ गरिहाल्नुपर्छ भन्ने कुरा आइरहेको छ बाहिर। तपाईँ के भन्नुहुन्छ सुधन गुरुङलाई, के छ तपाईँको सल्लाह सुझाव, विशेष गरी गृह मन्त्रालयलाई?
होइन अब यस्तो छ, अब एकदम तपाईँ उनले व्यक्तिगत रूपमा गर्ने त केही पनि होइन। हेर्नुहोस् होइन, अब एउटा गृहमन्त्री भएपछि त्यो कुर्सीले, त्यो एउटा संविधानले, एउटा कानुनले, एउटा नियम नीतिभित्र रहेर गर्ने खालको कुरा हो। अब त्यो भित्र पनि तपाईँको को कसका सम्पत्ति सुदृढीकरणका इस्युहरू छन्, को कसका विभिन्न रूपबाट चाहिँ के भन्दाखेरि छानबिनका इस्युहरू छन् होइन। त्यो इस्यु भएका ठाउँहरूमा सम्बन्धित व्यक्तिहरूलाई के भन्दाखेरि चाहिँ सरकारले सम्बन्धित व्यक्तिहरूको फाइलहरूलाई अगाडि बढाउन सक्छ होइन। विगतदेखि नै के भन्दाखेरि चाहे सुप्रिम कोर्ट होस्, चाहे तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न अदालतमा होस्, चाहे तपाईँको चाहिँ विभिन्न समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा होस्, तपाईँ हामी त पटक पटक अन्तर्क्रिया गऱ्यौँ त फाइलहरू त विभिन्न करप्सनका, विभिन्न तपाईँको चाहिँ गलत गतिविधिका फाइलहरू त छन् नि त। त्यो फाइलहरूलाई प्रक्रियालाई अगाडि बढाए त भइहाल्यो त, कुरा बुझ्नु भएन। र एक किसिमले सम्पत्ति सुदृढीकरण अथवा गृह मन्त्रालय मार्फत, राष्ट्रिय अनुसन्धान मार्फत चाहिँ के भन्दा दर्ता भएका विभिन्न चाहिँ त के भन्दाखेरि चाहिँ इन्टेलिजेन्स मार्फत दर्ता भएका ती फाइलहरूलाई अगाडि बढाउँदा हुन्छ त। सरकारले चाह्यो भने त गर्न सक्छ, तर के भने बोलेर भएन कि कार्यान्वयन गर्नु पर्यो, नीति नियमभित्र रहेर प्रक्रियागत तरिकाबाट काम गर्नु पर्यो। हतारमा गरेर गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि पछुताउनु पर्छ है। सरकार पनि आफ्नो नीति नियम विधान प्रक्रियामा रहेर सरकार चाहिँ अगाडि बढ्यो भने सरकार सफल हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा व्यक्तिगत रूपले चाहिँ के हुन्छ भन्दाखेरि फलानुले यस्तो गर्छ, ढिस्कानुले यस्तो गर्छ, यसले गर्छ, उस्तो गर्छ भन्नुभन्दा पनि सरकार आफ्नो ऐन नियम नीति नियममा रहेर सरकारले आफ्नो प्रक्रियालाई अगाडि बढायो भने सरकार सफल हुन्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।